ओम शान्ति। आज 1/8/2025 श्रावण 16 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबालाई तिमी बच्चाहरू नै प्यारा छौ। को प्यारा छौँ? हामी बच्चाहरू नै प्यारा छौँ। बाबालाई तिमी बच्चाहरू नै प्यारा छौ। बाबाले तिमीलाई नै सुधार्नको लागि श्रीमत दिनुहुन्छ। हामी सुध्रिने के गर्ने? सो बाबाले हरेक दिन श्रीमत दिनुहुन्छ। बाबाले तिमीलाई नै सुधार्नको लागि श्रीमत दिनुहुन्छ। सदैव ईश्वरीय मतमा चलेर स्वयंलाई पवित्र बनाऊ। यो बाबाको श्रीमत हो। सदैव ईश्वरीय मतमा चलेर स्वयंलाई पवित्र बनाऊ। मीठे बच्चे, बाबालाई तिमी बच्चाहरू नै प्यारो छौ। बाबाले तिमीलाई नै सुधार्नको लागि श्रीमत दिनुहुन्छ। सदैव ईश्वरीय मतमा चलेर स्वयंलाई पवित्र बनाऊ। प्रश्नमा छ, विश्वमा शान्तिको स्थापना कहिले र कुन विधिले हुन्छ? यो विश्वमा शान्तिको स्थापना कहिले र कुन विधिले हुन्छ? बाबा प्रश्न गर्दै हुनुहुन्छ। कहिले स्थापना हुन्छ? जब दुनियाँमा लडाइँ लाग्छ, हैन? त्यसपछि नयाँ दुनियाँ स्थापना हुन्छ। तर कुन विधिले हुन्छ? हैन? जो लडाइँ लाग्छ त्यसपछि बाबा भन्नुहुन्छ कि बच्चे तिमीले आफ्नो कर्मातीत स्थिति बनाऊ, त्यसपछि के हुन्छ? विश्वमा शान्ति स्थापना हुन सक्छ। बाँकी यो लडाइँ, हत्या, हिंसा, हैन, जति गरेर देशमा शान्ति सम्मेलन भने पनि योबाट शान्ति स्थापना हुनेवाला छैन। उत्तरमा छ, तिमीलाई थाहा छ, तिमीलाई थाहा छ विश्वमा शान्ति त महाभारत लडाइँपछि नै हुन्छ, यो दुनियाँमा हुनेवाला छैन। त्यसको लागि बाबा भन्नुहुन्छ कि यो लडाइँ लाग्नै पर्छ। विश्वमा शान्ति त महाभारत लडाइँपछि नै हुन्छ, तर त्यसको लागि तिमी पहिलादेखि नै तयार हुनु छ। तर त्यसको लागि तिमी पहिलादेखि नै तयार हुनु छ। आफ्नो कर्मातीत अवस्था बनाउने मेहनत गर्नु छ। लडाइँ त लाग्छ, विनाश त हुन्छ, शान्ति स्थापना पनि हुन्छ। बाबा भन्नुहुन्छ कि त्यसको लागि आफ्नो स्थिति के बनाऊ? अहिलेदेखि कर्मातीत स्थिति बनाऊ, आफ्नो भित्री स्थिति मजबुत बनाऊ, आफ्नो कर्मातीत अवस्था बनाउने मेहनत गर्नु छ। सृष्टिको आदि मध्य अन्तको ज्ञान स्मरण गरेर, सृष्टिको आदि मध्य अन्तको ज्ञान स्मरण गरेर बाबाको यादले सम्पूर्ण पावन बन्नु छ। बाबाको यादले सम्पूर्ण पावन बन्नु छ। त्यसपछि यो सृष्टिको परिवर्तन हुन्छ। आफ्नो स्थिति कर्मातीत स्थिति बनाऊ, यो आदि मध्य अन्तको ज्ञानलाई स्मरण गरेर आफ्नो स्थितिलाई सम्पूर्ण बनाऊ, हैन। बाबा भन्नुहुन्छ कि बाबाको यादले सम्पूर्ण पावन बन्नु छ, तब मात्रै सृष्टिको परिवर्तन हुन सक्छ। फेरि एकपटक, तिमीलाई थाहा छ विश्वमा शान्ति त महाभारत लडाइँपछि नै हुन्छ, तर त्यसको लागि तिमी पहिलादेखि नै तयार हुनु छ। आफ्नो कर्मातीत अवस्था बनाउने मेहनत गर्नु छ। सृष्टिको आदि मध्य अन्तको ज्ञान स्मरण गरेर बाबाको यादले सम्पूर्ण पावन बन्नु छ। त्यसपछि यो सृष्टिको परिवर्तन हुन्छ। गीतमा छ, आज अंधेरे में है इंसान। ओम शान्ति। यो भक्ति मार्गको गीत हो। भन्दछन् हामी अन्धकारमा छौँ, अब ज्ञानको तेस्रो नेत्र दिनुहोस्। ज्ञान माग्दछन्, ज्ञान सागरसँग। यो त अज्ञान हो नि भनिन्छ। कलियुगमा सबै अज्ञानको आसुरी निन्द्रामा सुतेका कुम्भकर्ण हुन्छन्। बाबा भन्नुहुन्छ ज्ञान त धेरै साधारण छ हैन। कलियुगी कुम्भकर्णको निन्द्रा हैन। बाबा भन्नुहुन्छ कि बच्चे अज्ञानताको निन्द्रामा के गरिरहेका छन्? सुतिरहेका छन्। अब त्यो सबै के हो? अज्ञानता हो। अब बाबा भन्नुहुन्छ कि बच्चे ज्ञान त यति सजिलो छ, साधारण छ। भक्ति मार्गमा कति वेद शास्त्र आदि पढ्छन्, हठयोग पनि गर्छन्, गुरु पनि बनाउँछन्। अब ती सबैलाई छोड्नुपर्छ, किनकि उनीहरूले कहिल्यै राजयोग सिकाउन सक्दैनन् हैन। नै त सधैँको अन्धकारको अन्धकारमा भइन्छ। बाबाले भन्नुहुन्छ कि अहिलेसम्म जति पनि जे क्रिया गर्यो, भक्ति गर्यो, वेद शास्त्र पढ्यो, हठयोग गर्यो, यो सबै कुरालाई छोड्नुपर्छ हैन, किनकि त्यहाँ राजयोग छैन। जबसम्म राजयोग गर्दैनौ, बाबालाई चिन्दैनौ, बाबाको याद रहँदैन, तबसम्म तिमी पावन बन्न सक्दैनौ। बाबाले नै राज्य भाग्य दिनुहुन्छ। मनुष्यले मनुष्यलाई राज्य भाग्य दिन सक्दैनन्, तर त्यसको लागि सन्यासीहरूले भन्दछन् सुख कागबिष्ट समान हो, किनकि स्वयं घरबार छोडेर भाग्दछन्। यो ज्ञान ज्ञान सागर बाबा बाहेक अरू कसैले दिन सक्दैन हैन। हामीलाई घरबार छोडेर भाग्नु छ छैन, आफ्नै गृहस्थीमा बस, पवित्र बन, किनकि यो ज्ञान ज्ञान सागर शिव बाबाले दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। यो राजयोग भगवानले सिकाउनुहुन्छ। मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैन। पतित पावन एउटै बाबा हुनुहुन्छ। मानिसहरू भक्ति मार्गमा कति फसेका छन्, जन्म जन्मान्तरदेखि भक्ति गर्दै आएका छन्, स्नान गर्न जान्छन्। यस्तो पनि होइन केवल गङ्गामा स्नान गर्छन्। जहाँ सुकै पनि पानीको तलाउ आदि देखे भने त्यसलाई पतित पावन सम्झन्छन्। यहाँ पनि गौमुख छ, झरनाबाट पानी आउँछ। जसरी यी इनारमा पानी छ, त्यसै गरी पतित पावनी गङ्गा कहाँ भनिन्छ र मानिसहरूले सम्झन्छन् यो पनि तीर्थ हो हैन। कहीँ यसो गौको मुख बनाएर पानी झऱ्यो भने ल यो पनि तीर्थ रहेछ हैन, त्यहाँ पनि स्नान गरिहाल्छ हैन। यस्तो पनि होइन कि केवल ठुलो ठुलो गङ्गामा गएर मात्रै स्नान गर्ने छ, छैन। जहाँ त्यहीँ पनि यसो पानीको मुहान निस्के त्यहाँ यसो केही बनाइदियो भने त्यहीँबाट के गर्छ, स्नान गर्छ। शिव बाबा भन्नुहुन्छ कि यो सबै तीर्थ हो भनेर उनीहरूले मान्दछन्, तर पतित पावन गङ्गा त होइन हैन, त्यो त तीर्थ त हुन सक्दैन। धेरै मानिसहरू भावनाले त्यहाँ गएर फेरि स्नान गर्दछन्। तिमी बच्चाहरूलाई अहिले ज्ञान मिलेको छ, तिमीले बताउँछौ तैपनि मान्दैनन्। आफ्नो देह अहंकार धेरै हुन्छ। हामीले यति शास्त्र पढेका छौँ। बाबा भन्नुहुन्छ यो पढेको सबै कुरा भुल हैन। पढेको कुरा शास्त्रमा त यस्तो थियो, यो किन यस्तो भनियो त हैन। यसरी शास्त्रका कुरा ल्याउन थाल्यो भने उनीहरूले बाबालाई चिन्न सक्दैनन्। बाबाले भन्नुहुन्छ कि अहिलेसम्म जे जति पढ्यौ त्यो सबै पढेकालाई के गरिदेऊ, भुलिदेऊ। अब यी सबै कुराहरू मानिसहरूलाई कसरी थाहा हुन्छ? त्यसैले बाबा भन्नुहुन्छ यस्ता यस्ता पोइन्टहरू लेखेर हवाईजहाजद्वारा खसाल। जसरी आजकल भन्दछन् विश्वमा शान्ति कसरी हुन्छ, कसैले राय दियो भने उसलाई इनाम मिलिहाल्छ, तर उनीहरूले शान्तिको स्थापना गर्न सक्दैनन्। शान्ति कहाँ छ र? यो सबै झुटो पुरस्कार दिइरहन्छन्। कहीँ कसैले यसो शान्ति स्थापनाको केही पोइन्टहरू भन्यो भने उसलाई के गर्छन्, पुरस्कार दिन्छन्। बाबाले भन्नुहुन्छ कि बच्चे यो बाहिरी पुरस्कारले सम्मानित त गरे, तर उनीहरूले शान्ति स्थापना गर्न सकेनन् हैन। यो दुनियाँमा शान्ति कोही पनि व्यक्तिले स्थापना गर्न सक्दैन। अहिले तिमीलाई थाहा छ विश्वमा शान्ति हुन्छ लडाईँपछि। यो लडाईँ पनि कुनै समयमा लाग्न सक्छ, यस्तो तयारी छ। केवल तिमी बच्चाहरूले ढिलाइ गरिरहेका छौ। तिमीले आफ्नो सम्पूर्ण स्थिति बनाएका छैनौ, कर्मातीत स्थिति बनाएका छैनौ, श्रीमतमा चलेर आत्मा पावन बनाएनौ। त्यसैले दुनियाँ परिवर्तन हुनमा के भयो, ढिलाइ भयो। बाबा भन्नुहुन्छ कि बच्चे सबै तिमी बच्चाहरूले ढिलाइ गरेका छौ। तिमी बच्चाहरूले कर्मातीत अवस्था प्राप्त गर्नु छ, यसमा मेहनत छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर, गृहस्थ व्यवहारमा रहेर कमल पुष्प समान पवित्र बन र सृष्टिको आदि मध्य अन्तको ज्ञान स्मरण गरिराख। छिटो छिटो आत्मालाई पावन बनाऊ, किनकि जो गएर राज्य भाग्य गर्नेवाला आफ्नो सिटमा बस्नेवाला बच्चा नै बनेको छैन भने दुनियाँ विनाश गरेर के काम, होइन त? बाबा भन्नुहुन्छ कि आफ्नो कर्मातीत स्थिति प्राप्त गर न, त्यसको लागि पवित्र बन, सृष्टिको आदि मध्य अन्तको ज्ञानलाई स्मरण गर। तिमीले लेख्न सक्छौ, ड्रामा अनुसार कल्प पहिला जस्तै विश्वमा शान्ति स्थापना हुन्छ। तिमीले यो पनि सम्झाउन सक्छौ, विश्वमा शान्ति त सतयुगमा हुन्छ, यहाँ अवश्य अशान्ति हुन्छ। तर कैयौँ छन् जसले तिम्रो कुरा विश्वास गर्दै गर्दैनन्, किनकि उनीहरूलाई स्वर्गमा आउनु नै छैन, त्यसैले श्रीमतमा पनि चल्दैनन्, हैन? कतिपय कति पनि विश्वासै नगर्ने। बाबा भन्नुहुन्छ कि बच्चे विश्वास गर्दैनन् मतलब उनीहरूलाई स्वर्गमा आउनु नै छैन, त्यसैले श्रीमतमा पनि चल्दैनन्। यहाँ पनि धेरै छन् जो श्रीमतमा पवित्र रहनै सक्दैनन्, त्यसको मतलब उसको सतयुगमा उच्च पद नै छैन, हैन? यसरी बाहिरको व्यक्तिले त भन्दै मान्दैन। बाबा भन्नुहुन्छ कि मेरै बच्चाहरू पनि यस्ता धेरै छन् जो पवित्र रहन सक्दैनन्। तिमीलाई उच्च भन्दा उच्च भगवानको मत मिलेको छ। कसैको चालचलन राम्रो रहेनछ भने भनिन्छ उसलाई ईश्वरले राम्रो मत दिउन्। अहिले तिमी ईश्वरीय मतमा चल्नुपर्छ। बाबा भन्नुहुन्छ 63 जन्म तिमीले विषय सागरमा गोता खायौ। बच्चाहरूसँग कुरा गर्नुहुन्छ, बच्चाहरूलाई नै बाबाले सुधार्नुहुन्छ, होइन त? अरू कसलाई सुधार्न जाने, सुन्नेवाला त यिनै बच्चा हुन्। फेरि जसले सुन्छ उसैलाई नै बाबाले भन्नुहुन्छ, सुन्दै नसुन्ने, आश्रममा है गएले हुने, क्लासमै नआउने, अब मुरली नै नपढ्नेलाई त कताबाट सुध्रिने, होइन त? बाबाले फेरि सधैँ आइरहने, सुनिरहने, बनिरहनेलाई किन भन्नुहुन्छ त भन्दा किनकि त्यही बच्चा के बनोस्, मजबुत बन्न सकोस्। बाबाले भन्नुहुन्छ कि मैले अरू कसलाई सुधार्नु त, मैले त सुधार्नु त तिमी बच्चाहरूलाई नै छ। सारा दुनियाँलाई त कहाँ सुधार्नुहुन्छ र, बाहिरकालाई भन्नुहुन्छ र बच्चाहरूबाट बुझ, होइन त? काहीँ बाहिर गएर भन्ने कुरो छ र? छैन। यो त बाबाले त बच्चाहरूलाई श्रीमत दिने हो। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे आफू श्रीमतमा चल, आफू बन। बाबाले बाहिरकाहरूसँग कहाँ कुरा गर्न सक्नुहुन्छ र, बाबालाई त बच्चाहरू नै प्रिय लाग्छ। त्यही भएर यिनै बच्चाहरू सुध्रिउन् बनुन् भनेर के गर्ने हो, सधैँ सम्झाएको सम्झाइ गर्ने। बाबा भन्नुहुन्छ कि बाहिरकालाई म कहाँ गएर सम्झाउँ, होइन त? तिमी नै छौ मेरो अगाडि, तिमीलाई नै सम्झाउँछु, तिमी नै आफै बन। सौतेनी बच्चाहरू कहाँ प्रिय लाग्छन् र? लौकिक पिताले पनि सपुत बच्चाहरूलाई धन दिन्छन् नि, सबै बच्चाहरू समान हुँदैनन्। बाबाले पनि भन्नुहुन्छ जो मेरा बन्छन् उनीहरूलाई नै मैले वर्षा दिन्छु, जो मेरा नै बन्दैनन् उनीहरूले पचाउन पनि सक्दैनन्, त्यसैले श्रीमतमा पनि चल्दै चल्दैनन्, हैन? ज्ञानलाई पचाउनै सकेन अनि छोड्यो गयो, हैन? बाबाले चाहिँ जो सपुत बच्चा छ, जो मेरो बच्चा छ, ऊ नै श्रीमतमा चल्छ, उसैलाई म सम्झाउँछु कि बच्चे श्रीमतमा चल। उनीहरू हुन् भक्त। बाबाले धेरै देखेका छन्। कुनै ठुला सन्यासी आए भने उनीहरूका धेरै अनुयायी हुन्छन्, कोष जम्मा गर्छन्, आफ्नो शक्ति अनुसार कोष पनि बनाउँछन्। यहाँ बाबाले यस्तो भन्नुहुन्न कोष जम्मा गर, होइन, यहाँ त जे बिउ रोप्छौ 21 जन्मको लागि त्यो फल तिमी आफैले पाउँछौ, हैन? कोष जम्मा गर्ने, यो त मैले यसरी पढेको यति यति समयको भनेर कोष भन्ने छ र? छैन। बाबाले चाहिँ यहाँ कोषको भन्ने त्यस्तो शब्द नै छैन, चन्दा उठाउने भन्ने शब्द नै छैन। बाबा भन्नुहुन्छ कि यहाँ तिमीले जे बिउ रोप्छौ त्यही 21 जन्ममा तिमी आफैले पाउँछौ, होइन? मेरो लागि त केही गरेका त छैनौ। मानिसहरूले दान गरे भने सम्झन्छन् ईश्वर अर्थ हामीले दान गर्छौँ, ईश्वर समर्पण भन्दछन्, किनकि श्रीकृष्ण समर्पण, श्रीकृष्णको नाम किन लिन्छन्? किनकि उनलाई गीताको भगवान भनिदिएका छन्। श्री राधे अर्पण कहिल्यै भन्दैनन्, ईश्वर वा श्रीकृष्ण अर्पणम भन्दछन्। जान्दछन् फल दिनेवाला उहाँ ईश्वर हुनुहुन्छ। कसैले धनवानको घरमा गएर जन्म लिए भने भनिन्छ अघिल्लो जन्ममा धेरै दान पुण्य गरेका रहेछन्, त्यसैले यहाँ जन्मिएका होलान्। राजा पनि बन्न सक्छन्, तर त्यो हो अल्पकालको कागबिष्टा समान सुख। राजाहरूलाई पनि सन्यासीले सन्यास गराए भने उनीहरूलाई भन्दछन् स्त्री त समर्पित हुन्, तर द्रौपदीले धेरै पुकारेकी छिन्, दुशासनले मलाई नङ्गन गर्दैछ। अहिले पनि अबलाहरूले कति पुकार्छन्, बाबा हाम्रो लाज राख, बाबा यिनीहरूले हामीलाई धेरै पिट्छन्, भन्दछन् विष देऊ नत्र मारिदिन्छु।
बाबा यी बन्धनबाट छुटाउनुहोस्। अब बाबा भन्नुहुन्छ बन्धन त खतम हुनु छ, फेरि 21 जन्म कहिल्यै नङ्गन हुँदैनौ, त्यहाँ विकार पनि हुँदैन। यो मृत्युलोक हो, अन्तिम जन्म यो नै हो विकारी दुनियाँ। यो विकारी दुनियाँ यो मृत्युलोक हो, जताततै विकार छ। बाबा भन्नुहुन्छ कि यो एक जन्मलाई जित त 21 जन्म तिमी सदा पावन बनिरहन सक्छौ। अर्को कुरा बाबा सम्झाउनुहुन्छ, यस समयमा मानिसहरू कति बेसमझ बनेका छन्। कोही मर्यो भने भन्दछन् स्वर्ग पधार्नुभयो, तर स्वर्ग कहाँ छ? त्यो त नर्क हो। स्वर्गवासी भयो भने अवश्य नर्कमा थियो, तर कसैलाई सिधा सिधा तिमी नर्कवासी हौ भन्यो भने फेरि क्रोधमा आएर जोसमा रिसाउँछन्, हैन त? अब मर्यो भने के भन्छन्? स्वर्ग गयो। अब मरेको स्वर्ग गयो भनेपछि त्यो जिउँदो त कहाँ थियो? नर्कमा थियो। अब यसरी सिधा सिधा भन्यो भने फेरि के गर्छन्? फेरि आफै रिसाउँछन्। यस्ता यस्तालाई तिमीले लेख्नुपर्छ, फलाना स्वर्गवासी भयो भने यसको मतलब तपाईँ त नर्कवासी हुनुहुन्छ। हामीले तपाईँलाई यस्तो युक्ति बताउँछौँ जसबाट तपाईँ साँच्चीकै स्वर्गमा जानुहुन्छ। त्यसपछि सजिलै के गरेर उनीहरूलाई बाबाको परिचय दिन थाल, हैन? हामी त यो कलियुगी नर्कको दुनियाँमा छौँ, अब यहाँबाट हामीलाई कहाँ जानु छ? त्यो साँच्चीकै स्वर्गको दुनियाँमा जानु छ। यो पुरानो दुनियाँ अब खतम हुनु छ। अखबारमा निकाल, यो लडाईँपछि विश्वमा शान्ति हुनेछ। 5000 वर्ष पहिला जस्तै त्यहाँ एउटै आदि सनातन देवी देवता धर्म थियो। उनीहरूले फेरि भन्दछन् त्यहाँ पनि कंस, जरासन्ध आदि असुर थिए, त्रेतामा रावण थियो। अब उनीहरूसँग कसले टाउको दुखाउने? ज्ञान र भक्ति रात दिनको फरक छ। यति सहज कुरा पनि मुस्किलले कसैको बुद्धिमा बस्दछ। त्यसैले यस्ता यस्ता स्लोगन बनाउनु पर्छ। यो लडाईँपछि विश्वमा शान्ति हुनु छ। ड्रामा अनुसार कल्प कल्प विश्वमा शान्ति हुन्छ, फेरि कलियुग अन्तमा अशान्ति हुन्छ, सतयुगमा नै शान्ति हुन्छ। त्यो पनि लेख्न सक्छौ। गीतामा भूल गर्नाले भारतवर्षको यो हालत भएको हो। पुरा 84 जन्म लिने श्रीकृष्णको नाम राखिदिएका छन्, श्री नारायणको पनि नाम राखेका छैनन्। उनका फेरि 84 जन्महरूमध्ये केही दिन कम भनिन्छ नि। श्रीकृष्णको फेरि पुरा पुरा 84 जन्म हुन्छ है। त्यसैले कहानी कसको भनिन्छ? श्रीकृष्णको है, नारायणको त भनिन्न। किनकि राधा कृष्ण नै स्वयंवर पछिको चेन्ज भएपछिको राज्य अभिषेक पछिको नाम के हो? लक्ष्मीनारायण हो। त्यसैले बाबा भन्छ कि लक्ष्मीनारायणको कहीँ पनि देखाइन्न। त्यसैले पुरा 84 जन्म भने श्रीकृष्णकै के गरिन्छ? 84 जन्मको गायन गरिन्छ। शिव बाबा आउनुहुन्छ बच्चालाई हिरो बनाउन, जस्तो बनाउन, हिरा जस्तो बनाउन। त्यसैले उनको लागि फेरि डब्बा पनि यस्तो सुनको चाहिन्छ जसमा बाबा आएर प्रवेश गर्नुहुन्छ। तर यो सुन कसरी बन्छ त्यसको तुरुन्तै उहाँलाई साक्षात्कार गराउनु भयो। तिमी त विश्वको मालिक बन्छौ, अब म एकलाई याद गर, पवित्र बन। त्यसपछि तुरुन्तै पवित्र हुन थाले हैन। शिव बाबाले जब ब्रह्म बाबामा प्रवेश गर्नुभयो त ब्रह्म बाबालाई साक्षात्कार गराउनु भयो कि तिमी विश्वको मालिक बन्नेवाला हो हैन। यसरी यसरी पुरुषार्थ गर, श्रीमतमा चल। तब बाबाले फेरि के गर्नुभयो? ज्ञानलाई धारण गर्नुभयो। पवित्र नबनी ज्ञानको धारणा हुन सक्दैन। पहिलो बेस नै के हो? पवित्रता हैन। बेस नै बलियो छैन भने त्यो पछि घर ठड्याउन सकिँदैन, सदा कमजोरको कमजोर नै। त्यसैले बाबाले चाहिँ फाउन्डेसन हो पवित्रता। पवित्र नबनी ज्ञानको धारण हुन सक्दैन। सिंहिनीको दुधको लागि सुनको बर्तन चाहिन्छ। यो ज्ञान त परमपिता परमात्माको हो। यसलाई धारण गर्नको लागि पनि सुनको बर्तन चाहिन्छ। बुद्धि एकदम सफा हुनुपर्छ। बाबा भन्छ कि फोहोर बुद्धिमा यो ज्ञान धारण हुन सक्दैन। त्यसको लागि के हुनु पर्यो? पवित्र अवश्य बन्नु छ। पवित्र हुनुपर्छ तब धारण हुन्छ। पवित्रताको प्रतिज्ञा गरेर फेरि गिर्यो भने योगको यात्रा खतम हुन्छ, ज्ञान पनि खतम हुन्छ। कसैलाई भन्न सक्दैनन् भगवानुवाच काम महाशत्रु हो, उनीहरूको तीर लाग्दैन। उनीहरू फेरि कुक्कड ज्ञानी बन्दछन्, आफू पवित्र छैन। अनि बाबाको पहिलो श्रीमत नै के छ? पवित्र बन। अब अरूलाई फेरि के भन्दै हिँड्छ? पवित्र बन। बाबाले चाहिँ केवल कुक्कड ज्ञानी मात्रै भयो, आफू त छैन है।
फेरि अरूलाई कसरी सम्झाउँछौ? सम्झाएर नि त्यो तीर लाग्छ, फेरि लाग्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि पहिला आफू बन, हैन, यसलाई जित, आफू पावन बन, आफू शुद्ध बन, कुनै पनि विकार हुनु हुँदैन, आफ्नो दिनहुँ पोतामेल राख। जसरी बाबा सर्वशक्तिमान हुनुहुन्छ त्यसै गरी माया पनि सर्वशक्तिमान छ। आधा कल्प रावणको राज्य चल्दछ, यसमाथि विजय बाबा सिवाय अरू कसैले दिलाउन सक्दैन। ड्रामा अनुसार रावण राज्य पनि हुनु छ। भारतवर्षको नै हार र जितमा यो ड्रामा बनेको छ। यो कुरा बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। मुख्य हो पवित्र बन्नेको कुरा। बाबा भन्नुहुन्छ, म आउँछु तिमीलाई पतित पावन बनाउन। बाँकी बसेर शास्त्रहरूमा पाण्डव र कौरवको लडाईँ, जुवा आदि देखाइदिएका छन्। यस्तो कुरा कसरी हुन सक्छ? राज्यको पढाइ यस्तो कहाँ हुन्छ र? युद्धको मैदानमा गीता पाठशाला कहाँ हुन्छ र? कहाँ जन्म मरण रहित शिव बाबा, कहाँ पुरा 84 जन्म लिनेवाला श्रीकृष्ण। उहाँको अन्तिम जन्ममा बाबा आएर प्रवेश गर्नुहुन्छ। कति क्लियर कुरा छ, हैन? यो बुझ्ने कुरा हो। श्रीकृष्ण भनेर त देखाइदियो है गीताको भगवान। अब बाबा भन्नुहुन्छ कि श्रीकृष्णको आत्मा भनेकै के हो? दादा लेखराजको आत्मा हो। अन्तिम जन्ममा जब शिव बाबा प्रवेश गर्नुहुन्छ, सम्पूर्ण पावन बनाउनुहुन्छ, तब बन्नेवाला आत्मा भविष्यको प्रारब्ध भनेको त श्रीकृष्ण हो। त्यसैले बाबा भन्नुहुन्छ कि कति क्लियर छ कि उहाँको अन्तिम जन्ममा नै बाबा प्रवेश गरेर शिक्षा दिनुहुन्छ। गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। सन्यासीहरूले त भन्दछन् दुवै सँगै रहेर पवित्र कसरी बन्न सकिन्छ भन, तपाईलाई कुनै प्राप्ति हुँदैन, त्यसैले कसरी पवित्र बस्न सक्नुहुन्छ? यहाँ त विश्वको बादशाही मिल्दछ, हैन? यहाँ त प्राप्ति छ, आफ्नो भविष्य क्लियर छ। त्यसैले बाबा भन्नुहुन्छ कि त्यो भविष्यको पद प्राप्त गर्नको लागि पवित्र अवश्य बन। बाबा भन्नुहुन्छ मेरो खातिर कुलको लाज राख। शिव बाबा भन्नुहुन्छ यिनको दाढीको लाज राख। यो एक अन्तिम जन्म पवित्र रह्यो भने स्वर्गको मालिक बन्न सक्छौ, हैन? कमसेकम यही अन्तिम जन्म, अन्तिम जन्मको पनि अन्तिममा हामीले ज्ञान पाएका छौँ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि कमसेकम यो अन्तिम जन्म त पवित्र बन, हैन? मेरो लाज राख, यो ब्रह्म बाबाको ब्रह्माको दाढीको लाज राख, पवित्र अवश्य बन। आफ्नो लागि मेहनत आफैले गर्नु छ, अरू कोही स्वर्गमा आउन सक्दैन। यहाँ तिम्रो राजधानी स्थापना भइरहेको छ, यसमा सबै चाहिन्छ। त्यहाँ मन्त्री हुँदैनन्, राजालाई राय सल्लाहको आवश्यकता पनि पर्दैन। पतित राजाहरूको पनि एउटा मन्त्री हुन्छ। यहाँ त हेर कति धेरै मन्त्रीहरू छन्। जति आत्मा पतित बन्दै गयो त्यति राय सल्लाह लिनेवाला धेरै चाहिँदै गयो, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि यो दुनियाँमा रहेर त कति छन् मन्त्री, आपसमा फेरि लडिरहन्छन्। बाबाले सबै झन्झटहरूबाट अब छुटाउनुहुन्छ। 3000 वर्ष फेरि कुनै लडाइँ हुँदैन, जेल आदि हुँदैन, अदालत आदि केही पनि हुँदैन। त्यहाँ त सुख नै सुख हुन्छ। यसको लागि पुरुषार्थ गर्नु छ। मृत्यु शिरमाथि उभिएको छ, हैन? बन्नु छ त बाबा भन्नुहुन्छ कि समयमा बनिहाल, पुरुषार्थ गर, कर्मातीत स्थिति प्राप्त गर, किनकि सबैको मृत्यु के छ? शिरमाथि उभिएको छ। यादको यात्राले विकर्माजित बन्नु छ। याद गर, जति याद गर्छौ त्यति विकर्मलाई जित्न सक्छौ। तिमी नै सन्देशवाहक हौ, जसले सबैलाई बाबाको सन्देश दिनु छ। मनमना भव, हैन? बाबाको सन्देश दिनेवाला सन्देशवाहक नै को? हामी बच्चाहरू। त्यही भएर बाबाले आज भन्नु नि, तिमीलाई नसम्झाए, तिमीलाई नसुधारे अरू कसलाई सुधार्ने त, हैन? अरू कसलाई भन्न जाने, अरूलाई भन्न जानेवाला सन्देशवाहक त को हो? तिमी आफै बच्चाहरू हो। त्यसरी तिमी आफै सुन, तिमी आफै श्रीमतमा चल, तिमी आफू सुध्र, बल्ल तिमीले अरूलाई सुधार्न सक्छौ, किनकि तिमी सन्देशवाहक हौ। मनमना भव, सबैलाई बाबाको परिचय दिइराख। अच्छा, धारणाका लागि मुख्य सार, पछाडि मुरली बाँकी नै छ, त्यसैले बिचमा छ। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, ज्ञानको धारणा गर्नको लागि पवित्र बनेर, ज्ञानको धारणा गर्नको लागि पवित्र बनेर बुद्धि रूपी भाँडोलाई स्वच्छ बनाउनु छ। बुद्धि क्लियर बनाऊ तब बाबाको ज्ञान हट्न सक्छ। ज्ञानको धारणा गर्नको लागि पवित्र बनेर बुद्धिरूपी भाँडोलाई स्वच्छ बनाउनु छ। केवल कुक्कड ज्ञानी बन्नु छैन। अर्कालाई भने आफू केही पनि नगर्ने। बाबा भन्नुहुन्छ कि यस्तो कुक्कड ज्ञानी बन्नु छैन। ज्ञानको धारणा गर्नको लागि पवित्र बनेर बुद्धिरूपी भाँडोलाई स्वच्छ बनाउनु छ, केवल कुक्कड ज्ञानी बन्नु छैन। दोस्रो पोइन्ट, डाइरेक्ट बाबाको अगाडि आफ्नो सबै थोक अर्पण गर्दै, डाइरेक्ट बाबाको अगाडि आफ्नो सबै थोक अर्पण गर्दै श्रीमतमा चलेर 21 जन्मको लागि राज्य भाग्य लिनु छ। डाइरेक्ट बाबाको अगाडि आफ्नो सबै थोक अर्पण गर्दै श्रीमतमा चलेर 21 जन्मको लागि राज्य पद लिनु छ। आजको वरदानमा छ, हर शक्तिलाई कार्यमा लगाएर, हर शक्तिलाई कार्यमा लगाएर वृद्धि गर्ने श्रेष्ठ धनवान वा समझदार भव। हर शक्तिलाई कार्यमा लगाएर वृद्धि गर्ने श्रेष्ठ धनवान वा समझदार भव। विस्तारमा छ, समझदार बच्चाहरूले हर शक्तिलाई कार्यमा लगाउने विधि जान्दछन्। जसले जति शक्तिहरूलाई कार्यमा लगाउँछन् त्यति उनीहरूका ती शक्तिहरू वृद्धि हुन्छन्। त्यसैले यस्तो ईश्वरीय बजेट बनाऊ जसबाट विश्वका हरेक आत्माले तिमीद्वारा केही न केही प्राप्ति गरेर तिम्रो गुणगान गाइरहन्। जसरी हुन्छ सबैलाई के गर्नु छ, केही न केही दान दिइराख, कुनै न कुनै शक्तिहरूको दान दिइराख, ताकि बाबाको प्रत्यक्ष गर्न फेरि के हुन्छ, सजिलो हुन्छ। तिम्रो गुणगान गाइराखुन्। सबैलाई केही न केही दिइराख्नु छ, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति देऊ। ईश्वरीय बजेट बनाऊ र सर्वशक्तिहरूको बचत गरेर जम्मा गर अनि जम्मा भएको शक्तिद्वारा सर्व आत्माहरूलाई भिखारीपनबाट, दुःख अशान्तिबाट मुक्त गर। हैन, आफू पनि मुक्त बन र अरू सबैलाई चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति देऊ। बाबा भन्नुहुन्छ केही न केही दिइराख, त्यसको लागि आफूमा सर्वशक्ति जम्मा गर, आफू भरपूर बन र त्यही शक्तिद्वारा सर्व आत्माहरूलाई भिखारीपनबाट, दुःख अशान्तिपनबाट मुक्त गरिदेऊ। स्लोगन, शुद्ध संकल्पहरूलाई आफ्नो जीवनको अनमोल खजाना बनायो भने मालामाल बन्छौ। शुद्ध संकल्पहरूलाई आफ्नो जीवनको अनमोल खजाना बनायो भने मालामाल बन्छौ। यो अर्को छ मातेश्वरीजीका अनमोल महावाक्य, अब विकर्म बनाउने प्रतिस्पर्धा गर्नु छैन। अब समय समाप्तिको आएको छ, त्यसले गर्यो मैले किन नगर्ने भनेर विकर्मको प्रतिस्पर्धा अब गर्नु छैन। अब विकर्म बनाउने प्रतिस्पर्धा गर्नु छैन। विस्तारमा छ, सबैभन्दा पहिला आफूले यो लक्ष्य राख्नु छ, हामीले कुनै पनि रीतिले आफ्ना विकारहरूलाई वशमा गर्नु छ, अनि मात्र ईश्वरीय सुख शान्तिमा रहन सक्छौँ। हाम्रो मुख्य पुरुषार्थ हो स्वयं शान्तिमा रहेर अरूलाई पनि शान्तिमा ल्याउनु। यो के हो हाम्रो पहिलो मुख्य पुरुषार्थ? म पनि शान्त रहनु छ, अरूलाई पनि शान्तिमा ल्याउनु छ। यसमा सहन शक्ति अवश्य चाहिन्छ, हैन। कोही रिसाइरहेछ, आफू शान्त भएर उसलाई पनि शान्तिमा ल्याउन के हुनु पर्यो? भित्रबाट सहन शक्ति हुनु पर्यो, है। त्यसैले पहिलो शक्ति चाहिन्छ सहन शक्ति। सारा कुरा आफैमाथि आधारित छ। यस्तो होइन कसैले केही भन्यो भने अशान्तिमा आउनुपर्छ, होइन। ज्ञानको पहिलो गुण हो सहन शक्ति धारण गर्नु। सही गर, आफू सहेर बस। मम्मा भन्नुहुन्छ कि बच्चे ज्ञानको पहिलो गुण नै सहन शक्ति धारण गर्नु। यस्तो होइन कि त्यसले भन्यो त्यही भएर म आवेशमा आएँ, त्यस्तो होइन। तिमी त ज्ञानी हौ, तिमी समझदार बच्चा हौ, तिमीले बुझेका छौ त सहन शक्तिलाई धारण गर। हेर, अज्ञान कालमा भनिन्छ, हुन त कसैले कति नै गाली गरोस्, यस्तो सम्झ कि मलाई त्यो गाली कहाँ लागेको हुन्छ र। हुन त जसले गाली गर्छ ऊ आफै अशान्तिमा आउँछ, उनीहरूको हिसाब किताब आफ्नो आफै बन्छ।
जसले रिसायो, जसले गाली गर्यो, जो झगडा गरेको छ उसको हिसाब उसैले जानोस्, हैन। मलाई रिसाउनु पनि छैन, गाली गर्नु पनि छैन, झगडा गर्नु पनि छैन। मम्मा यसरी भन्नुहुन्छ, तिम्रो सन्मुखको व्यक्ति चाहे गाली गरोस्, चाहे अशान्तिमा आओस्, चाहे झगडा गरोस्, तर उसको हिसाब उसैले बन्यो, हैन, उसको विकर्म उसैको बनिरहेछ। त्यसको साथसाथमा आएर तिमी आफू फेरि सँगसँगै आफ्नो विकर्म किन बढाउँछौ, हैन? त्योबाट आफूलाई सुरक्षित राख। तर हामी पनि फेरि अशान्तिमा आयौँ, केही न केही भनिदियौँ भने फेरि हाम्रै विकर्म बन्छ, हैन त? कति मम्माले कति स्पष्टसँग सम्झाउनुहुन्छ, तिमी पनि सँगसँगै आएर रिसायो, केही न केही भनिदेऊ भने विकर्म फेरि कसको बन्यो? आफ्नो पनि त बन्यो नि, हैन त? उसको त छ छ, फेरि तिम्रो पनि बन्यो। त्यसैले अब विकर्म बनाउनेको प्रतिस्पर्धा गर्नु छैन, विकर्मलाई हटाउनु छ, सँगसँगै प्रतिस्पर्धा गर्नु छैन। हामीले त विकर्मलाई भस्म गर्नु छ, न कि बनाउनु छ। यस्ता विकर्म जन्म जन्मान्तर बनाउँदै आयौ र दुःख भोग्दै आयौ। अहिले त नलेज मिलिरहेको छ। यी पाँच विकारहरूलाई जित। विकारहरूको पनि ठूलो विस्तार छ, धेरै सूक्ष्म रीतिले आउँछन्। कहिले ईर्ष्या आउँछ अनि सोच्दछन् यसले यस्तो गर्यो भने मैले किन नगरौँ, यो ठूलो भूल हो, यसले यसो गरे म किन नगर्ने त भनेर मनमा मात्रै सङ्कल्प आयो। मम्मा भन्नुहुन्छ कि तिमीले सबसे ठुलो भुल गर्यौ, आफूलाई त अभुल बनाउनु छ। यदि कसैले केही भन्यो भने सम्झ, यस्तो सम्झ, यो पनि मेरो लागि परीक्षा हो, कतिसम्म म भित्र सहन शक्ति छ, हैन। ऊ रिसाएर आवेशमा आछ, झगडा गरेछ, गाली गरेछ, मतलब यो सम्झ कि मेरो भित्र कति सहन शक्ति छ भनेर मलाई यसले के गर्न आएको, परीक्षा लिन आएको, हैन। यो परीक्षामा मलाई पास हुनु छ। यदि कसैले भन्यो मैले त धेरै सहन गरेँ, एकपटक पनि जोस आयो भने अन्तमा तिमी फेल भयो। 9 पटकसम्म त्यसले सतायो, 10औं पटकमा त मैले नै बोलेँ, फेल खायो कि खाएन? त्यो सया काम लाएन, हैन। त्यसैले मम्मा भन्नुहुन्छ कि फेरि अन्तमा तिमी फेल खान्छौ। जसले भन्दछ उसले आफ्नो कुरा बिगार्छ, तर आफूलाई त बनाउनु छ नि, न कि बिगार्नु छ। त्यसैले राम्रोसँग पुरुषार्थ गरेर जन्म जन्मान्तरको लागि राम्रो प्रारब्ध बनाउनु छ, हैन। फेल खायो भने त खाइहाल्यौ नि, तिमीले त आफ्नो भाग्य जन्म जन्मान्तरको लागि बनाउनु छ, बिगार्नु त छैन, हैन। त्यसैले आफ्नो भाग्य उच्च बनाऊ ताकि तिमीले प्रारब्ध उच्च प्राप्त गर्न सक। बाँकी जो विकारको वशमा छन्, अर्थात् उनीहरूमा भूत प्रवेश भएको छ, यसरी सम्झ न, यति बेला के छ, ऊ रिसको भूत उमा आएको छ, यति बेला मलाई बोल्नु हुँदैन। यो सम्झ कि उसमा अहिले भूत प्रवेश छ। भूतहरूको भाषा नै यस्तो निस्कन्छ, हैन त? भूतको भाषा हो नि त्यो रिसाउने त, तर देवी देवताको भाषा त्यस्तो होइन, है। त्यसैले यो सम्झ, भूतहरूको भाषा यस्तो निस्कन्छ, तर जो दैवी आत्माहरू छन् उनीहरूको भाषा दैवी नै निस्कन्छ। त्यसैले आफूलाई दैवी बनाउनु छ, न कि आसुरी, हैन। हामी त देवता बन्नेवाला आत्मा हो, त्यसैले हाम्रो मुखबाट त्यस्ता अपशब्द, नराम्रो शब्द निस्कनु हुँदैन। ऊ भूत बन्ने, ऊ भूत हो, उसले त्यस्तै शब्द बोल्छ। म के हो? देवता बन्नेवाला आत्मा हुँ, त मैले दैवी संस्कारलाई आफूमा भर्नु छ, न कि मलाई पनि फेरि आसुरी स्वभावमा आउनु छ, हैन। मम्माले कति स्पष्ट गरेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। अच्छा, अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। विस्तारमा छ, परमात्मा प्यारको अनुभवी बन्यौ भने यही अनुभवले सहजयोगी बनेर उडिरहन्छौ। परमात्मा प्यार उडाउने साधन हो। उड्नेवाला कहिल्यै धरतीको आकर्षणमा आउन सक्दैनन्। मायाको कति नै आकर्षित रूप भए पनि त्यो आकर्षण उड्ती कला हुनेहरू कहाँ पुग्न सक्दैन। तिमी उड्नेवाला आत्मा हो, पुरुषार्थ गरेर तिमी उडिरहनु छ, त्यो पनि केमा? परमात्मा प्यारमा उड्नेवाला। जो मायाको वशमा छ ऊ कहिले पनि उड्ती कलालाई प्राप्त गर्न सक्दैन। त्यसरी परमात्मा प्यारमा लीन हौ, तब तिमी सहजयोगी बनेर उड्न सक्छौ। अच्छा, मुख्य पोइन्टमा थियो, मिठे बच्चे, बाबालाई तिमी बच्चाहरू नै प्यारा छौ। बाबाले तिमीलाई नै सुधार्नको लागि श्रीमत दिनुहुन्छ। सदैव ईश्वरीय मतमा चलेर स्वयंलाई पवित्र बनाऊ।
प्रश्नमा थियो, विश्वमा शान्तिको स्थापना कहिले र कुन विधिले हुन्छ? उत्तरमा थियो, तिमीलाई थाहा छ विश्वमा शान्ति त महाभारत लडाईँपछि नै हुन्छ, तर त्यसको लागि तिमी पहिलादेखि नै तयार हुनु छ, आफ्नो कर्मातीत अवस्था बनाउने मेहनत गर्नु छ, सृष्टिको आदि मध्य अन्तको ज्ञान स्मरण गरेर बाबाको यादले सम्पूर्ण पावन बन्नु छ, त्यसपछि यो सृष्टिको परिवर्तन हुन्छ। गीतमा थियो, आज अंधेरे में हे इंसान। ओम शान्ति।